शान्ति। आज 2081 असार महिनाको 19 गते बुधबार, तदनुसार 3 जुलाई 2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, कलंगीधर बन्नको लागि, कलंगीधर बन्नको लागि आफ्नो अवस्था अचल अडोल बनाऊ। आफ्नो अवस्था अचल अडोल बनाऊ। जति तिमी माथि कलंक लाग्छ, जति तिमी माथि कलंक लाग्छ, त्यति तिमी कलंकीधर बन्छौ, त्यति तिमी कलंकीधर बन्दछौ। शिव बाबा भन्नुहुन्छ, आफ्नो अवस्थालाई अचल अडोल स्थिर बनाऊ, किनकि जति जति अप्ठ्यारो पर्छ, कलङ्कहरू लाग्दछन्, ती सबै कलङ्कहरूलाई तिमीले जित्नु छ, अनि मात्र कलङ्कीधर बन्दछौ। हैन, जसरी श्रीकृष्णलाई पनि कलङ्कीधर भनिन्छ, हैन, उहाँलाई धेरै कलङ्कहरू लाग्दछन्। त यज्ञको सुरुवातमा ब्रह्मा बाबालाई, यज्ञमा रहने अन्य सबै बच्चाहरूलाई कति धेरै दोषहरू लाग्यो। बाबा भन्नुहुन्छ, तिमी पनि अगाडि बढ्दै जाँदा धेरै कुरा सामना गर्नुपर्छ, त्यसैले आफ्नो अवस्थालाई अचल अडोल बनाऊ। प्रश्नमा बाबाको आज्ञा के छ? बाबाको आज्ञा के छ? कुन मुख्य आज्ञामा चल्ने बच्चा, कुन मुख्य आज्ञामा चल्ने बच्चा दिल तख्त नसिन भन्दछन्? के होला? कसैसँग झगडा नगर, अरू शान्तसँग बस, चुप लाग। चुप लागेपछि झगडै हुने भएन। उत्तरमा बाबाको आज्ञा छ, प्यारा बच्चाहरू, तिमीले कसैसँग झगडा गर्नु हुँदैन, तिमीले कसैसँग झगडा गर्नु हुँदैन, शान्तिसँग रहनु छ, शान्तिसँग रहनु छ। यदि कसैलाई तिम्रो कुरा राम्रो लाग्दैन भने, यदि कसैलाई तिम्रो कुरा राम्रो लाग्दैन भने तिमी चुप लाग, तिमी चुप लाग। एक आपसमा दुःख नदेऊ, एक आपसमा दुःख नदेऊ। बाप दादाको दिल तख्त नसिन तब बन्न सक्छौ। बाप दादाको दिल तख्त नसिन तब बन्न सक्छौ, जब भित्र कुनै भूत हुँदैन, जब भित्र कुनै भूत हुँदैन। मुखबाट कहिले कुनै कटु वचन ननिस्कियोस्, मुखबाट कहिल्यै कुनै कटु वचन ननिस्कियोस्।
मिठो बोल्ने जीवनको धारणा बनोस्। बाबा सम्झाउनुहुन्छ, बच्चे तिमी कसैसँग पनि झगडा नगर, शान्तिसँग रहु। यदि तिमीले केही कुरा भन्यौ हैन, अर्कोलाई राम्रो लागेन भने तिमी चुप लागेर बस। एक आपसमा दुःख लिने दिने काम नगर हैन। दुःख पनि लियो दुःख पनि दियो, एकले केही भन्यो अर्कोलाई दुःख लाग्यो, फेरि उसले केही भन्यो अर्कोलाई दुःख लाग्यो, त्योभन्दा बरु चुप लागेर बस, झगडा नगर भन्नुहुन्छ। बाप दादाको दिल तख्त नसिन तब तिमी बन्न सक्छौ जब तिम्रो भित्र कुनै भूत हुँदैन हैन। मुखबाट कहिल्यै पनि नराम्रो शब्द नबोल, मिठो बोल्ने जीवनको धारणा बनाऊ। शिव बाबा त एक हुनुहुन्छ, बच्चाहरू त धेरै छन्, अनेक छन्। अलग अलग बच्चाहरूको अलग अलग स्वभाव छ, नेचर छ, आफ्ना आफ्नै कमजोरीहरू छन्, आफ्ना आफ्नै विशेषताहरू पनि छन्, दुइटै छन् नि। बच्चाहरूमा विशेषता पनि छ, कमजोरी पनि छ हैन। शिव बाबाले सबै बच्चाहरूलाई सल्लाह दिनुहुन्छ, यदि तिम्रो आपसमा विचार मिल्दैन भने शान्त रहु, बरु नबोल, तर झगडा नगर। ओम शान्ति। भगवान उवाच, आत्मा अभिमानी भव। पहिला सुरुमा अवश्य भन्नुपर्ने हुन्छ, यो हो बच्चाहरूको लागि सावधानी। अब हामी आत्माहरूमा अवगुणहरू छ, कमजोरीहरू छ, त्यसैले ती सबैलाई निकाल्नको लागि बाबा हरेक दिन सम्झाउनुहुन्छ, आत्मा अभिमानी बन। यो हाम्रो लागि के हो त? सावधानी हो। बाबा भन्नुहुन्छ, मैले बच्चे बच्चे भन्दा आफूलाई नै हेर्छु, अच्छा आत्मालाई नै हेर्छु। शरीर त पुरानो जुत्ता हो, यो सतोप्रधान बन्न सक्दैन। सतोप्रधान शरीर त सतयुगमा नै मिल्दछ। अहिले तिमी आत्मा सतोप्रधान बनिरहेका छौ, शरीर त उही पुरानो हो। अहिले तिमी आत्मा सुध्रिनु छ, पवित्र बन्नु छ। सतयुगमा शरीर पनि पवित्र मिल्दछ। आत्मा शुद्ध बन्नको लागि एक बाबालाई नै याद गर्नुपर्छ हैन। आत्मालाई शुद्ध बनाउनको लागि एक शिव बाबाको याद गर, आत्मामा शक्ति भर हैन, कमजोरीहरू आफै निस्किँदै जान्छ। कमजोरीहरू निस्कियोस् अनि म शक्ति भर्छु भनेर मिलेन। अन्धकार हटोस् अनि म उज्यालो बन्छु भनेर भएन। पहिला प्रकाश भर, अन्ध्यारो आफै घट्छ। पहिला शक्ति भर्ने मेहनत गर, बाबालाई याद गर्ने मेहनत गर, ध्यान देऊ, सावधानीपूर्वक चल, कमजोरीहरू बिस्तारै बाहिर निस्किन्छ। आत्मा शुद्ध बन्नको लागि एक बाबालाई नै याद गर्नुपर्छ। बाबाले पनि आत्मालाई नै देख्नुहुन्छ। केवल हेरेर मात्र आत्मा शुद्ध हुँदैन, त्यो त जति बाबालाई याद गरिन्छ त्यति शुद्ध हुँदै जान्छ। शिव बाबाले त हामी सबैको आत्मालाई हेर्नुहुन्छ, बाबाले त सबैलाई हेर्नुहुन्छ। हैन, बाबाले हेर्नुभयो या बाबाको दृष्टि पर्यो, अब यति भए पुग्यो भनेर मिल्छ त? मिल्दैन। बाबाको दृष्टि त सबै बच्चाहरूमा पर्छ। संसारमा रहेका सबै मानव आत्मा भगवानका सन्तान हुन्, तर दुःख सुख आफ्नो आफ्नो कर्मको हिसाबले पाएका छन्। अब हामीहरूमा पनि बाबाको दृष्टि हामी सबैको प्रति छ, तर हाम्रो आफ्नो कर्म त हुनु पर्यो नि, हैन। दृष्टिले मात्र केही हुँदैन बच्चे, तिमी आफै मेहनत गर्नुपर्छ भन्नुहुन्छ। यो त तिम्रो काम हो। हैन, बाबाले त सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, दृष्टि दिनुहुन्छ, हैन, आत्मा शुद्ध गर्नको लागि तरिका सिकाउनुहुन्छ। अब कर्म गर्ने त हाम्रो आफ्नो आफ्नै काम हो। बाबालाई याद गर्दा गर्दै सतोप्रधान बन्नु छ। बाबा त आउनु भएकै मार्ग बताउनको लागि हो। यो शरीर त अन्त्यसम्म पुरानै रहनेछ। यी कर्म इन्द्रियहरूसँग मात्र आत्माको सम्बन्ध छ। आत्मा फूल जस्तो बन्दछ र कर्तव्य पनि राम्रो गर्छ। त्यहाँ स्वर्गमा पंक्षी जनावर पनि राम्रो राम्रो हुन्छन्। यहाँ चराहरूले मानिसलाई देखे भने भाग्दछन्। त्यहाँ त यस्ता राम्रो राम्रो पंक्षीहरू तिम्रो अगाडि पछाडि घुमिरहन्छन्, त्यो पनि कायदा अनुसार। बाबा भन्नुहुन्छ सतयुगमा त पन्छीहरू पनि हैन तिम्रो अगाडि पछाडि घुमिरहन्छन्, त्यो पनि मर्यादा अनुसार, कायदा अनुसार। यस्तो होइन घरभित्र आउँछन् फोहोर पारेर जान्छन्, होइन, त्यो धेरै मर्यादाको दुनियाँ हुन्छ। देवी देवताहरूको संसारमा प्रकृति पनि मर्यादित हुन्छ हैन, पशु पंक्षीहरू पनि मर्यादित हुन्छन्, देवी देवताहरू सबै मर्यादित हुन्छन् हैन, निश्चित नियम अनुसार त्यो संसार चल्छ। पछि गएर तिमीलाई सबै साक्षात्कार भइरहन्छ। अझै समय त धेरै बाँकी छ। स्वर्गको महिमा त अपरम अपार छ, बाबाको महिमा पनि अपरम अपार छ, अनि बाबाको सम्पत्तिको महिमा पनि अपरम अपार छ। बच्चाहरूलाई कति नशा चढ्नुपर्छ। बाबा भन्नुहुन्छ मैले ती आत्माहरूलाई याद गर्छु जसले सेवा गर्छन् हैन। बाबाले ती बच्चाहरूलाई, ती आत्माहरूलाई सम्झिनुहुन्छ जसले राम्रोसँग सेवा गर्छन्, हैन, आफ्नो कर्मलाई सुधार्छन्, योगी बन्दछन्। अब सेवा धेरै प्रकारका सेवा छन्। भाइब्रेसन शुद्ध बनाउनु सबभन्दा मुख्य सेवा हो। बाबाको याद गर्नु सबसे ठुलो सेवा हो हैन। अन्य सबैलाई बाबाको सन्देश दिनु हैन, आफ्नो कर्मको द्वारा बाबाको इज्जत बढाउनु यो कति ठुलो सेवा हो। जसले राम्रो कर्म गर्छ, सच्चा दिलले सेवा गर्छ, उसलाई बाबाले पनि याद गर्नुहुन्छ हैन। तिमीहरूको याद स्वतः आउँदछ। आत्मामा मन बुद्धि हुन्छ नि, सम्झिन्छन् मैले पहिलो नम्बरको सेवा गर्छु वा दोस्रो नम्बरको गर्छु, यो सबैले नम्बरवार सम्झन्छन्। कसैले म्युजियम बनाउँदछन्, राष्ट्रपति, गभर्नर आदिको पासमा जान्छन्, अवश्य पनि राम्रोसँग सम्झाउँछन् होला। सबैमा आफ्नो गुण हुन्छ। कसैमा राम्रो गुणहरू रहेछन् भने त्यो कति गुणवान छ भनिन्छ। जो सेवाधारी छन् उनले सदैव मिठो बोल्दछन्। सेवाधारी आत्माहरूले मिठो बोल्दछन्, रुखो कहिले बोल्न सक्दैनन्। जसले रुखो बोल्दछन् उनमा भूत हुन्छन्। अब आत्माभित्र अशुद्धि छ त शब्द पनि कस्तो निस्कियो त, नराम्रो, रुखो, कसैको मन दुखाउने हैन, एकदम एकदम खर्रो खालको शब्द उसले बोल्यो त बाबा सम्झिनुहुन्छ यसको भित्र भूत छ, त्यसैले यस्तो नराम्रो बोलिरह्यो। देह अभिमान हो पहिलो नम्बर, अनि त्यसपछि अरू भूत प्रवेश गर्दछन्। मनुष्यहरू धेरै दुराचारी पनि हुन्छन्। बाबा भन्नुहुन्छ यी बिचराहरूको दोष छैन। अहिले संसारमा मानिसहरूको कर्म कति अशुद्ध छ हैन, कति दुराचारी छन्, भ्रष्टाचारी छन्। फेरि पनि भगवान के गर्नुहुन्छ, बिचरा यिनीहरूको पनि दोष छैन, किनकि यो समय चक्र अनुसार अहिले कलियुग चलिरहेको छ, तमो प्रधान समय चलिरहेको छ हैन। आत्मामा 5 विकार छ त दुराचारी त हुने नै भयो नि। तिमीले कल्प पहिला गरे जस्तै मेहनत गर्नु छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, अनि क्रमशः सारा विश्वको बागडोर तिम्रो हातमा आउनेछ। ड्रामाको चक्र हो, समयले पनि ठिक बताउँछ। कम समय बचेको छ। उनीहरूले स्वतन्त्रता लिएर देशलाई टुक्र्याउँछन्, आपसमा लडिरहन्छन्, नत्र उनीहरूको बारुद आदि कसले लिन्छ? यो पनि उनीहरूको व्यापार हो नि। अब विश्वलाई बाबा हेर्दै भन्नुभयो हैन, अलग अलग राष्ट्रहरूको बीचमा झगडा पारिदिनु अनि लडाइँ हुने भयो। लडाइँ भएपछि आफूले बनाएका बारुदहरू हैन, बमहरू बिक्ने भयो। यो पनि त व्यापार भएन त, भयो कि नै? अब कोही व्यक्ति बिरामी भयो भने हस्पिटल जाने भयो हैन, अहिले हस्पिटलमा नि व्यापार छैन त हैन। अब यस्तो खालको औषधिहरू निर्माण गर्छ जुन खाएपछि रियाक्सन हुन्छ, अर्को बिमारी सुरु हुन्छ, फेरि त्यसलाई ठिक गर्नलाई बिमारी हस्पिटल जाने भयो, व्यापार चल्यो। छैन त अहिले? कस्तो छ संसार हैन? आम्दानीको लागि मानिसले जस्तो पनि काम गर्छ हैन। अब अलग अलग राष्ट्रहरू छन्, उनीहरूको बीचमा झगडा पारिदियो हैन, दुई देशलाई झगडा पारिदियो, बीचमा तेस्रो देशको आफ्नो हात हतियार बिक्यो, व्यापार चल्यो भन्नुहुन्छ बाबा। यो विश्वमा त चलिरहेछ नि यो। ड्रामा अनुसार यो पनि उनीहरूको चलाखी हो यो पनि उनीहरूको चलाखी हो। यहाँ पनि टुक्रा टुक्रा पारिदिएका छन्। उनीहरूले भन्दछन् यो टुक्रा मलाई मिल्नुपर्छ, पुरै भागभन्डा गरिएको छैन। यतातिर पानी धेरै जान्छ, खेती धेरै हुन्छ, उतातिर पानी कम छ, आपसमा लडाइँ गर्छन् अनि गृहयुद्ध हुन्छ। अब एउटै देशभित्र पनि हैन, मेरो जिल्लामा पानी थोरै आयो, तिम्रो जिल्लामा धेरै आयो, झगडा भयो, गृहयुद्ध भयो। पानीको लागि, जमिनको लागि, हर कार्यमा आज के छ त? झगडा। झगडा त धेरै हुन्छ। तिमी जब बाबुको बच्चा बन्छौ तब तिमीले पनि गाली खान्छौ। अब हामी बाबुको बच्चा बन्यौँ, फेरि झगडा भएन त? गाली पनि यति हो र कति हो कति। भगवानको ज्ञान सुन्यो अनि गाली खान सुरु भयो, किनकि यहाँ पवित्रताको विषय छ, मर्यादाको विषय छ, हैन। बाबुले सम्झाउनु भएको थियो, अहिले तिमी कलङ्कीधर बन्छौ। अब ब्रह्मा बाबुलाई हेर्नु कति धेरै गाली गरे, अझै पनि कतिले बाबुलाई गाली गरेको गरे गर्छन्, हैन त? जसरी बाबुले गाली खानुहुन्छ त्यसरी तिमीले पनि गाली खान्छौ। अब ज्ञानमा चल्न सुरु भएको दिनबाट गाली खान सुरु भयो। इष्टमित्र, सम्बन्धी, छिमेकी, उनीहरूले हामीलाई के गर्छन् त? गाली गर्छन्। अब बाबु भन्नुहुन्छ ती सबै गालीहरूलाई, अपमानहरूलाई, निन्दाहरूलाई तिमीले सहन गर्दै गर्दै आफ्नो भित्रको सहन शक्ति वृद्धि गर्नु छ। यो त जानेका छौ, ती बिचराहरूलाई थाहा छैन यो विश्वको मालिक बन्दछन्। 84 जन्मको कुरा त धेरै सहज छ। आफै पूज्य आफै पुजारी पनि तिमी नै बन्दछौ। कसैको बुद्धिमा धारणा हुँदैन। यो पनि ड्रामामा उनीहरूको यस्तै पाठ छ। अब कसैको बुद्धिमा धारणा हुन सक्दैन। बाबा भन्नुहुन्छ ड्रामा हैन, के गर्न सकिन्छ र? जतिसुकै मेहनत गरे पनि उन्नति गर्न सक्दैनन्। बाबाले जति सम्झाए पनि बुझाए पनि कोही कोही बच्चाहरूले आफ्नो उन्नति गर्नै सक्दैनन्। अब बाबाले के गर्नुहुन्छ त? किनकि संसार त कर्म प्रधान हो, कर्मको फल अनुसार चल्ने सृष्टि हो। बाबाले कुनै पनि आत्माको कर्मलाई हस्तक्षेप गर्नुहुन्न, हैन। पुरुषार्थ त गराइन्छ तर उनको तकदिरमा हुँदैन। राजधानी स्थापना भइरहेको छ, त्यसमा सबै चाहिन्छ। यस्तो सम्झेर शान्तिमा रहनुपर्छ। कसैसँग पनि विवाद गर्नु छैन। प्यारसँग सम्झाउनु पर्छ, यस्तो नगरौँ। यो आत्माले सुन्दछ, यसबाट अझै पद सानो हुन्छ। कसै कसैलाई राम्रो कुरा सम्झाउँदा पनि अशान्त भए भने छोडिदिनुपर्छ, हैन। अब कोही कोही व्यक्तिलाई राम्रो कुरा सम्झाउँदा पनि ऊ मान्दैन, हैन, उसले उल्टो मात्रै अर्थ लिन्छ भने तिमीले सम्झाउनै छोडिदेऊ। सम्झाएर उसले बुझ्दैन, उसले हैन सुल्टो सम्झाएकोमा उल्टो बुझ्दछ, झन् अशान्त हुन्छ, झन् झगडा गर्छ भने छोडिदेऊ, ड्रामा माथि छोडिदेऊ भन्नुहुन्छ। आफू नै यस्तो छ भने एक अर्कालाई दुःख दिइरहन्छ। यस्तो पछिसम्म भइरहन्छ, अन्तसम्म भइरहन्छ। जसरी यज्ञको सुरुवातमा धेरै धेरै गाली खानु पर्थ्यो, हङ्गामा हुन्थ्यो, हैन। अब यज्ञको अन्तसम्म पनि भइरहन्छ भन्नुहुन्छ। अब को बच्चा टिक्न सक्यो, कसले पुरुषार्थ गर्न सक्यो, कसले सकारात्मकतालाई मात्रै हेरेर अगाडि बढ्न सक्यो, उही अन्तमा जित्ने हो। हलचल त भइरहन्छ, हुँदैन त? यज्ञको सुरुवातमा पनि ब्रह्मा बाबालाई, दादीजीहरूलाई गाली गर्ने कम थिएनन्। अहिले पनि यज्ञमा रहनेलाई गाली गर्ने कम छैनन्, कति छन् कति छन्। अब व्यक्तिगत रूपबाट अपमान सहन गर्नुपर्ने आफ्नो आफ्नो ठाउँमा छ, सङ्गठित रूपबाट पनि आफ्नै ठाउँमा छ। त्यसले बाबु भन्नुहुन्छ यो अन्तसम्म भइरहन्छ, यसमा तिमी डराउन हुँदैन, आफ्नो पुरुषार्थमा तल्लीन रहु, हैन। यी सबै कुराले हाम्रो बुद्धिलाई भड्काउने हो, हैन। यसले यस्तो भन्यो, यसले यस्तो भन्यो भनेपछि बुद्धि विचलित हुने हो। अब यहाँ त आवश्यकता के छ? बुद्धिलाई स्थिर गराउनु छ। तर ध्यान देऊ आफ्नै मन बुद्धिलाई भन्नुहुन्छ बाबा। यस्तो पछिसम्म भइरहन्छ। माया पनि दिन प्रतिदिन कडा हुँदै जान्छ। अहिले संसारमा विकार यति धेरै भइसक्यो कि अब मानिसहरूलाई निर्विकारी बन्नेको शिक्षा त कल्पना जस्तो लाग्छ, छैन त? कलियुगी दुनियाँमा यति धेरै अशुद्धि, यति धेरै विकार, हैन, बाहिरी संसारको आकर्षण यति धेरै छ कि यसरी ज्ञान सम्झाउँदा, शुद्धताको ज्ञान सम्झाउँदा, मन बुद्धि भगवानमा एकाग्र गर्न सिकाउँदा त उनीहरूलाई के लाग्छ? कल्पना जस्तै लाग्छ। बाबा भन्नुहुन्छ, हेर माया झन धेरै कडा हुँदै जान्छ, तिमी पनि होसियारीको साथ चल, हैन। महारथीहरूसँग माया पनि महारथी नै भएर लड्छ। अब जति जति अगाडि बढ्छौ त्यति त्यति तिम्रो समस्याहरू पनि त्यस्तै ठुला ठुला आउँछन्, हैन। जति तिमी बलियो समस्या पनि त्यस्तै बलिया आउँछन् भन्नुहुन्छ बाबा। मायाका तुफान आउँछन्, फेरि बाबाको याद गर्ने अभ्यास हुन्छ। एकदम मानव अचल अडुल रहन्छन्। मायाले हैरान पार्छ भन्ने सम्झन्छन्। डराउनु हुँदैन, नडराइकन सत्यताको बाटोमा अगाडि बढ। कलङ्कीधर बन्नेहरूमाथि कलङ्क लाग्दछ, यसमा दुखी हुनु हुँदैन, हैन। यो व्यक्तिले मेरो यस्तो अपमान गर्यो, दुःख दियो भनेर नसोच भन्नुहुन्छ। परीक्षा नै यही हो। पत्रकारहरूले विरुद्धमा कुनै पनि कुरा लेख्न सक्छन्, किनकि पवित्रताको कुरा छ, हैन। पहिला त पत्र पत्रिकाको द्वारा, हैन, यज्ञको विपरीत कुराहरू फैलिन्थ्यो, अहिले त इन्टरनेटको द्वारा फैलिन्छ, हैन। जसरी अहिले नेट इन्टरनेटको द्वारा बाबुको ज्ञान पनि फैलिएको छ भने अपमान पनि फैलिन सक्छ। कति सुन्नमा आउँछ यस्तो भयो यस्तो भयो भनेर, तर बाबु भन्नुहुन्छ एकदम निश्चिन्त रहु। के कुरामा उनीहरूले हामीहरूलाई अपमान गर्छन् त भन्दा विषय के छ? पवित्रता। त्यो पनि घर गृहस्थमा रहेर पवित्र बन। यही कारणले उनीहरूले धेरै अपमान गर्न सक्छन्। घर छोडेर साधु सन्त बनेर पवित्र बन भन्ने कुरालाई त कसैले पनि हैन गाली गर्दैन, तर घरमै रहेर पवित्र जीवन बिताऊ भन्ने जो भगवानको आज्ञा छ, यस विषयबाट धेरै तिम्रो अपमान हुन सक्छ, तर नडराऊ। बाबा भन्नुहुन्छ, हैन, च्यालेन्ज हो यो। पाँच विकारलाई तिमीले च्यालेन्ज गरेका छौ त उसले त आक्रमण गर्ने नै भयो नि कुनै न कुनै रूपबाट, हैन। अबलाहरूमाथि अत्याचार हुन्छ, हैन, खास गरी अबलाहरूमाथि, दिदीबहिनीहरू माताजीहरूमाथि के हुन्छ त? अत्याचार हुन्छ। अकासुर बकासुर नाम पनि छन्, स्त्रीहरूको नाम पनि पुतना सुर्पनखा छ। अब कहीँ कहीँ भाइहरूलाई पनि अप्ठ्यारो हुन्छ, हैन। अब विकारको संसार हो, विकारको विरुद्ध आवाज उठाउँदाखेरि त अपमान त हुने नै भयो, हैन। बच्चाहरूले पहिला सुरुमा महिमा पनि बाबाको सुनाउँदछन्। बेहदका बाबा भन्नुहुन्छ, तिमी आत्मा हौ, यो ज्ञान एक बाबा सिवाय अरू कसैले दिन सक्दैन। रचयिता र रचनाको ज्ञान यो हो पढाइ, जसबाट तिमी स्वदर्शन चक्रधारी बनेर चक्रवर्ती राजा बन्दछौ। अलङ्कार पनि तिम्रा हुन् र तिमी ब्राह्मण पुरुषार्थी हौ, त्यसैले यी अलङ्कार विष्णुलाई दिएको छ। आत्मा के हो, परमात्मा को हुनुहुन्छ, यी सबै कुरा कसैले पनि बताउन सक्दैन। आत्मा कहाँबाट आयो, कसरी निस्किन्छ, कहिले कहिले भन्दछन् आँखाबाट निस्कियो, कहिले भन्दछन् भिरकुटीबाट निस्कियो, कहिले भन्दछन् शिरबाट निस्कियो, हैन। यो त कसैले पनि जान्न सक्दैन। अहिले तिमीलाई थाहा छ आत्माले शरीर यसरी छोड्छ। बसी बसी बाबुको यादमा देह त्याग गरिदिन्छौ। बाबुको पासमा त खुसीसँग जानु छ, पुरानो शरीर खुसीसँग छोड्नुपर्छ। जसरी सर्पको उदाहरण दिइन्छ, जानवरमा जति पनि अक्कल मानिसमा छैन। ती सन्यासी आदिहरूले त केवल दृष्टान्त दिन्छन्। बाबा भन्नुहुन्छ तिमी त यस्तो बन्नु छ जसरी कुमाल कोटीले किरालाई परिवर्तन गरिदिन्छ, तिमीले पनि मनुष्य रूपी किराहरूलाई परिवर्तन गर्नु छ। केवल दृष्टान्त दिने होइन, व्यवहारमा उतार्नु छ। बाबा भन्नुहुन्छ तिमीमा यति धेरै शुद्धताको योग बलको शक्ति हुनुपर्छ कि यो कलियुगी संसारका मनुष्यहरूलाई तिमीले परिवर्तन गर्नुपर्छ, त्यो पनि व्यवहारिक पक्षबाट। शब्दले मात्रै त परिवर्तन हुँदै हुँदैन, हैन। त्यो पनि शब्दले ज्ञान सुनाउन हामीलाई टाढाको व्यक्ति जोसँग व्यवहार छैन उनीहरूलाई प्रभाव पर्छ।
अब नजिकको व्यक्ति, परिवारको सदस्य, समाजको व्यक्ति, इष्टमित्र, कोही पनि व्यक्तिलाई परिवर्तन गराउनु छ भने शब्दले दिएको ज्ञानले मात्र पुग्छ त? पुग्दैन। उनीहरूले के हेर्छन्? व्यवहार। अब हामी बच्चाहरूको व्यवहार बाबुको श्रीमत अनुसार भएन, धेरै अवगुणहरू हामीमै छ भने उनीहरूले अपमान गर्छन्। अब गल्ती उनीहरूको कि हामीहरूको? हामीले सही तरिकाले व्यवहार गर्न सकेन, गुणहरूलाई भरेन, शक्ति भरेन, बाबुले भनेअनुसार परिवर्तन भएन, अनि हाम्रो व्यवहारलाई देखेर उनीहरूले अपमान गरे भने गल्ती कसको? उनीहरूको कि हामीहरूको? हामीहरूको। यो बुझ्न पऱ्यो कि परेन? पऱ्यो नि, हैन? त्यत्तिकै उनीहरूले यस्तो भन्छन् भन्न त पाइएन नि त, हैन? त्यसैले बाबा के भन्नुहुन्छ, तिमीले व्यवहारिक रूपबाट उनीहरूलाई परिवर्तन गर्नु छ। उनीहरूलाई परिवर्तन गर्नभन्दा पहिला आफ्नै व्यवहार परिवर्तन गर। अब आफू सबैले आफैले आफैलाई फेर्नु पर्यो, आफूलाई नफेरेसम्म सुखै छैन। यो ज्ञान योगको बाटो भनेको आफूलाई परिवर्तन गर्ने बाटो। आफूलाई परिवर्तन नगरेसम्म यहाँ सन्तोष पनि छैन, मिल्दा पनि मिल्दै मिल्दैन, कुरा मिलेन। यो त प्र्याक्टिकल हो नि। अब तिमी बच्चाहरू फर्केर घर जानु छ, हैन? एक त तिमीलाई घर जानु छ, तिमीले बाबाबाट वर्षा पाइरहेका छौ, त्यसैले भित्रैदेखि खुसी हुनुपर्छ। उनीहरूले त वर्षा भनेको के हो जानेका छैनन्। शान्ति त सबैलाई मिल्दछ, सबै शान्तिधाममा जान्छन्। बाबा सिवाय अरू कसैले पनि सबैको सद्गति गर्दैन। यो पनि सम्झाउनु पर्छ। तपाईको निर्वृत्ति मार्ग, तपाईले त ब्रह्ममा लीन हुने पुरुषार्थ गर्नुहुन्छ, बाबाले त प्रवृत्ति मार्ग बनाउनुहुन्छ। यो अत्यन्तै गुह्य कुरा हो। पहिला त कसैलाई पनि बाबा र वर्षाको बारेमा नै सिकाउनु पर्छ। भन, तपाईका दुई पिता छन्, हद र बेहदका, हैन? तिमीले पहिला शिव बाबाको परिचय देऊ कि तपाईको दुईवटा पिता हुनुहुन्छ, एउटा शरीरको पिता, अर्को आत्माको पिता। यो त सबैलाई भन्न मिल्यो, हैन? जुन धर्मको मानिस पनि एउटा शरीरको पिता छ, अर्को आत्माको पिता छ। आत्माको पिता एक हुनुहुन्छ, शरीरको पिता सबैको छुट्टा छुट्टै हुनुहुन्छ। हदको पितासँग जन्म लिनुहुन्छ विकारबाट। अब हदको शरीरको आमा बुवाले विकारबाटै शरीरको जन्म दिनुभयो। त्यसैले बाबा सम्झाउनुहुन्छ, तिमी शरीरको अभिमानमा हुँदासम्म निर्विकारी बन्न सक्दैनौ, किनकि शरीरको जन्म कसरी भयो? विकारबाट भयो। अब शरीरको अभिमान छ भने उसले शिव बाबासँग भेटघाट गर्न सक्छ? सक्छ? सक्दैन। यही शरीरले छेक्यो। शरीर त अशुद्धिबाट जन्मियो त अशुद्ध विकारहरू फेरि आत्मामा बसिरहने भयो। त्यसैले शरीरको अभिमान छोड, आत्मा अभिमानी बन, अनि मात्र शिव बाबाको याद गर्न सक्नेछौ। हैन? कति धेरै दुःख मिल्छ। सतयुगमा त अपार सुख हुन्छ, त्यहाँ त जन्म नै मक्खन जस्तै हुन्छ, कुनै दुःखको कुरा हुँदैन। नाम हो स्वर्ग। बेहदका बाबासँग बेहदको बादशाहीको वर्षा मिल्छ। पहिला हुन्छ सुख, पछि हुन्छ दुःख। पहिला दुःख पछि सुख भन्नु गलत हो, हैन? पहिला सुख पछि दुःख, पहिला नयाँ हुन्छ अनि बिस्तारै पुरानो बन्ने हो, हैन? पहिला पुरानो अनि पुरानो नयाँ हुन्छ भन्ने मिलेन, नयाँ पुरानो हुन्छ, हैन? नयाँ वस्तु पुरानो हुन्छ, सुख कम हुँदै हुँदै दुःख बढ्छ, आत्माको प्रकाश घट्दै घट्दै अन्धकार बढ्छ। अब नयाँबाट पुरानो भइसक्यो, अब पुरानोलाई नयाँ बनाउनको लागि त हैन पुरै परिवर्तन हुनुपर्छ। मानौ कि एउटा घर बनायौँ हामीले, पहिला नयाँ भयो, बिस्तारै पुरानो भयो। पुरानो घरलाई नयाँ बनाउन भत्काउन पर्छ। यो संसार पनि त्यस्तै त नि, हैन? त्यसैले बाबा भन्नुहुन्छ पहिला नयाँ त्यसपछि पुरानो। हैन? पहिला नयाँ दुनियाँ स्थापना हुन्छ, पुरानो कहाँ स्थापना हुन्छ र? पुरानो घर कहाँ कसैले बनाउँछ र? अब कसैले घर बनाउँदैछ, मैले पुरानो घर बनाउँदैछु भन्छ र, हैन? सानो कमजोर घर बनाए पनि बनाउँदा बनाउँदै त नयाँ नै हुन्छ नि, हैन? त्यस्तै बाबा भन्नुहुन्छ पहिला नयाँ संसारको स्थापना हुन्छ, त्यही संसार बिस्तारै पुरानो हुन्छ। नयाँ दुनियाँमा त रावण राज्य हुन सक्दैन।
यी युक्ति तिम्रो बुद्धिमा हुनुपर्छ। यो कुरा पनि बाबुले सम्झाउनुहुन्छ। बेहदका बाबुले बेहदको सुख दिनुहुन्छ, कसरी दिनुहुन्छ यो कुरा कोही आए भने सम्झाइन्छ भन्ने पनि युक्ति चाहिन्छ। दुःखधामको दुःखको पनि तिमीले साक्षात्कार गराऊ। कति अथाह दुःख छ, अपरम अपार छ, नामै छ दुःखधाम। यसलाई सुखधाम कसैले भन्न सक्दैन। सुखधाममा श्रीकृष्ण रहन्छन्। कृष्णको मन्दिरलाई पनि सुखधाम भन्दछन्। उनी सुखधामको मालिक थिए जसको मन्दिरमा अहिले पूजा हुन्छ। अहिले यी बाबा लक्ष्मी नारायणका मन्दिरमा गए भने भन्दछन्, अहो यो त म भन्दछु, यिनको पूजा कहाँ गर्छन् र? पहिलो नम्बरका भन्दछन् भने दोस्रो तेस्रोको पूजा किन गर्ने? हामी त सूर्यवंशी भन्दछौँ। मनुष्यलाई कहाँ थाहा छ र? उनीहरूले त सबैलाई भगवान भनिदिन्छन्। कति अन्धकार छ। तिमीले कति राम्रोसँग सम्झाउँछौ, समय लाग्छ। जति कल्प पहिला गरेको थियो, चाँडो केही पनि गर्न सकिँदैन। तिम्रो अहिलेको यो जन्म हिरा जस्तो छ। देवताहरूको पनि हिरा जस्तो जन्म भनिँदैन, हैन? सङ्गम युगको यो तिम्रो ब्राह्मण जन्म हिरा समानको जीवन हो, हैन? देवी देवताको जीवनलाई गोल्डेन भनिन्छ भने, सुन समानको भनिन्छ भने यस ब्राह्मण जीवनलाई हिरा समान भनिन्छ। किन भनिन्छ? यति बेला हामी शरीरमा रहँदा रहँदै पनि भगवानसँग मिलन मनाउन सक्छौँ राजयोगको माध्यमबाट। आत्मा अभिमानी अवस्थामा रहेर परमात्मा मिलन गर्न सक्छौँ यो समयमा। अब शरीरको अभिमानमा छ भने त उसको जीवन हिरा समान भन्न मिल्दैन। तर आत्मा अभिमानी अवस्थामा उसले कर्म गर्छ, बाबालाई याद गर्छ, शक्ति भर्छ, अरूलाई पनि दिन्छ। उसको जीवन कस्तो भयो? हिरा समान भयो। देवताहरूको पनि हिरा जस्तो जन्म भनिँदैन। उनीहरू कहाँ ईश्वरीय परिवारमा हुन्छन् र? यो हो तिम्रो ईश्वरीय परिवार, त्यो हो दैवी परिवार। कति नयाँ नयाँ कुरा छन्। गीतामा त आँटामा नुन जति सत्य छ। बाबा भन्नुहुन्छ गीतामा सत्य छ, तर सत्य र असत्यको मिसावट पनि छ। कति गल्ती गरिदिएका छन् श्रीकृष्णको नाम राखेर भन। तपाईहरूले देवताहरूलाई र देवता त देवता त भन्नुहुन्छ, फेरि कृष्णलाई किन भगवान भन्नुहुन्छ? विष्णु को हुन् यो पनि तिमीले बुझेका छौ। मानिसहरूले त ज्ञान बिना यत्तिकै पूजा गरिरहन्छन्। प्राचीन पनि देवी देवताहरू हुन् जो स्वर्गमा आएर गएका हुन्। सतो रजो तमोमा सबै आउनै पर्छ। यति बेला सबै तमो प्रधान छन्। बच्चाहरूलाई पोइन्ट त धेरै सम्झाइन्छ, ब्याजमा पनि तिमीले राम्ररी सम्झाउन सक्छौ। शिव बाबाको ब्याज धारण गरेका छौ त राम्रोसँग त्यसको आधारबाट पनि सम्झाउन सक्छौ। बाबा अहिले पढाउने टिचरलाई याद गर्नुपर्छ, तर मायाको पनि कति खिचातानी चल्छ। शिव बाबाले आफ्नो तर्फ खिच्नुहुन्छ भने मायाले पनि आफ्नो तर्फ आकर्षित गर्छ, खिचातानी चलिरहेको छ। मनले भर्खरै बाबालाई याद गर्यो, फेरि मन भर्खरै कता दौडियो? दुनियाँतर्फ दौडियो। हैन, खिचातानी भएन त, हैन? अब हामीले कता बल गर्छौँ उतै रहन्छौँ। बाबाको प्रति हामीले बल गर्छौँ भने यतै रहन्छौँ, हैन? गर्दैनौँ भने उतै फर्किन्छौँ। यो खिचातानी हुन्छ। त्यसैले यसलाई युद्धको मैदान पनि भनिन्छ। धेरै राम्रो राम्रो पोइन्टहरू निस्किरहन्छन्। यदि सुनेनौ भने सुनाउन कसरी सक्छौ? खास गरेर महारथीहरू बाहिर यताउता जाँदा मुरली सुन्न छुटाउँछन्, फेरि पढ्दैनन्। बाबा भन्नुहुन्छ महारथीहरूलाई जो पुरानो छ, हैन, विशेष सेवाको जिम्मेवारी छ जसलाई महारथी भनेर बाहिरबाट चिनिन्छ। शिव बाबाले भन्नुभयो कि तिमी यताउता जान्छौ तर मुरली सुन्दैनौ। कसको लागि भन्नुभयो? ठुला बडाको लागि भन्नुभयो, जसलाई महारथी भनियो। तिमी महारथी हुँ भनेर मुरली किन छुटाउँछौ भन्नुभयो। पेट भरिएको छ, पुग्यो तिमीलाई भन्नुभयो।
बाबा भन्नुहुन्छ कति गुह्य गुह्य कुरा तिमीहरूलाई सुनाउँछु, जो सुनेर धारण गर्नु छ, धारण भएन भने कच्चै रहन्छौ हैन। अब तिमीले धारणा गरेनौ भने काँचै रहन्छौ। कति बच्चाहरूले त विचार सागर मन्थन गरेर राम्रो राम्रो पोइन्टहरू सुनाउँदछन्। बाबुले देख्नुहुन्छ, सुन्नुहुन्छ, जस्तो जस्तो अवस्था त्यस्तै त्यस्तै पोइन्टहरू निकाल्न सक्छन्। जुन कहिले यी ब्रह्माले सुनाएनन् त्यो सेवाधारी बच्चाहरूले निकाल्छन् हैन। जो यी ब्रह्माले भनेनन् हैन त्यो पनि विचार सागर मन्थन गर्ने, चिन्तन गर्ने, सेवामा मनबुद्धि लगाउने सेवाधारी बच्चाहरूले त्यति राम्रा पोइन्टहरू हैन निकाल्न सक्छन्। सेवामा नै लागिरहन्छन्, पत्र पत्रिकामा पनि राम्रो कुरा प्रकाशन गर्दछन्। ती बच्चाहरू विश्वको मालिक, तिमी बच्चाहरू विश्वको मालिक बन्छौ। बाबुले कति उच्च बनाउनुहुन्छ। गीतमा पनि छ, सारा विश्वको बागडोर तिम्रो आत्मा हुन्छ, कसैले छिन्न सक्दैन। यी लक्ष्मीनारायण विश्वको मालिक थिए नि, तिनीहरूलाई पढाउने अवश्य पनि बाबु नै हुनुहुन्छ। यो पनि तिमीले सम्झाउन सक्छौ। उनीहरूले राज्य पद पाए कसरी? मन्दिरका पुजारीलाई थाहा हुँदैन। तिमीलाई त अथाह खुसी हुनुपर्छ। ईश्वर सर्वव्यापी हुनुहुन्न हैन। अब भक्तिमा त के छ, भगवान सबै ठाउँमा हुनुहुन्छ, कण कणमा हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ भन्ने मान्यता छ। तर श्री बाबा भन्नुहुन्छ म परमधाम निवासी हुँ, म सबैको भित्र छैन, सबैको भित्र आत्मा छ हैन। अब मानिसले भने मनभित्रै ईश्वर छ, भगवान भन्नुहुन्छ मन त तिम्रो आत्मामा छ। हरेक मानवलाई चलाउने आत्माले हो, आत्मा ईश्वरको बच्चा हो, तर ईश्वरै होइन। अब उनीहरूले के सम्झे त हरेकको हृदयमा भगवानको वास छ, कण कणमा, जीव जन्तुमा, पशु पक्षीमा भगवानको वास छ भने हैन। भगवानको बच्चालाई आत्मा भनियो, भगवान आफ्नै ठाउँ परमधाममा बस्नुहुन्छ। यो पनि तिमीले सम्झाउन सक्छौ। यति बेला त पाँच भूत सर्वव्यापी छ, यति बेला हरेक आत्माको भित्र पाँच विकार छ हैन। काम, क्रोध, लोभ, मोह, अहंकार हरेक मानव भित्र छ हैन। पाँच भूत सर्वव्यापी भयो। एक एकमा यो विकार छ। मायाका पाँच भूत छन्, माया सर्वव्यापी छ। तिमीले फेरि ईश्वर सर्वव्यापी भनिदिन्छौ। आज हरेक आत्माको भित्र पाँच विकार छ हैन। तर मानिसले के भने भगवान सबैको भित्र हुनुहुन्छ भने, भगवान भन्नुहुन्छ विकार सबैको भित्र छ। अब हामीले आफ्नो विकारलाई आफैले निकाल्ने हो। बाबाको याद गरेर शक्ति लिएर आफ्नो भित्रको अशुद्धिलाई आफूले निकाल्ने हो। आफ्नो आफ्नो मेहनत हो यहाँ त। तिमीले फेरि ईश्वर सर्वव्यापी भनिदिन्छौ, यो त भुल हो नि। ईश्वर सर्वव्यापी कसरी हुन सक्नुहुन्छ? उहाँले त बेहदको वर्षा दिनुहुन्छ, काँडालाई फुल बनाउनुहुन्छ। बच्चाहरूले यसरी सम्झाउने अभ्यास पनि गर्नुपर्छ। सम्झाउने अभ्यास गर। अब सम्झाउनको लागि चिन्तन गर। अब चिन्तन नै गर्न सकेको छैन भने सम्झाउन झन् कसरी सक्छ त? अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा, कसैले अशान्ति फैलायो, कसैले अशान्ति फैलायो वा दुःख दियो भने, वा दुःख दियो भने तिमी शान्त रहनु छ। कसैले अशान्ति फैलाउँछ, हल्ला खल्ला गर्छ, अपमान गर्छ हैन, कसैले तिम्रो कुरालाई राम्रो मान्दैन भने चुप लाग। बोलेर जित्नै पर्छ, वाद विवाद गर्नै पर्छ, तर्क वितर्कमा जित हुनै पर्छ भन्ने छ र? छैन नि त। बोलेर जित्नु त छँदै छैन नि। यहाँ त कर्मले जित्ने हो, भगवानको यादले जित्ने हो। सबभन्दा पहिला त आफ्नै विकारहरूलाई जित्ने हो, यहाँ त अर्को मान्छेलाई जित्ने हो र? होइन।
आफ्नै आत्मामा भएका अशुद्धिहरूलाई बाबाको यादले जित्ने हो। त्यही भएर कसैले अशान्ति फैलाउँछ, अपमान गर्छ, तर्क वितर्क गर्छ, विवाद गर्छ भने तिमी शान्त रह। यदि ज्ञान पाएर पनि कसैले आफ्नो सुधार गर्न सक्दैन भने, यदि ज्ञान पाएर पनि कसैले आफ्नो सुधार गर्न सक्दैन भने भनिन्छ उसको भाग्य, भनिन्छ उसको भाग्य। किनकि राजधानी स्थापना हुनु छ। आज बाहिरबाट जे देखिन्छ हैन भविष्य त्यही हुन्छ भन्न त सकिँदैन। कसैले ज्ञान पाएको छ, सबै कुरा बुझेको छ, तर परिवर्तन हुँदैन भने बाबा भन्नुहुन्छ त्यसमा पनि चिन्ता नगर, छोड। हामीले सबै कुरा छोड्न सिक्नुपर्छ, छोडिदेऊ। उसको भाग्य, उसको कर्मको हिसाब, उसको अनेक जन्मको कर्मको हिसाब कति छ त्यही अनुसार वर्तमानको जन्म छ। आजको जन्ममा उसको जस्तो कर्मको हिसाब छ भविष्य त्यही अनुसार बन्दछ हैन। अर्को व्यक्ति परिवर्तन भएन भनेर हामीलाई चिन्ता गर्नु छ त? छैन। सम्झ, राजधानी स्थापना हुनु छ। दोस्रो, विचार सागर मन्थन गरेर ज्ञानका नयाँ नयाँ पोइन्टहरू निकालेर, विचार सागर मन्थन गरेर ज्ञानका नयाँ नयाँ पोइन्टहरू निकालेर सेवा गर्नु छ। ज्ञानका नयाँ नयाँ पोइन्टहरू निकालेर सेवा गर्नु छ। बाबाले मुरलीमा दिनौँ जुन गुह्य कुरा सुनाउनुहुन्छ, बाबाले मुरलीमा दिनौँ जुन गुह्य कुरा सुनाउनुहुन्छ त्यसलाई कहिले छुटाउनु हुँदैन। एक दिन पनि मुरली नछुटाऊ हैन, यो बाबाको आज्ञा हो। तिमी विद्यार्थी हौ त हरेक दिन पढाइ पढ। आज खास बाबाले महारथीहरूलाई पनि भन्नुहुन्छ, तिमी यताउता सेवामा जाँदा पनि मुरली छुटाइदिन्छौ, छुटाउन हुँदैन भन्नुहुन्छ। महारथीलाई त बाबा यस्तो भन्नुहुन्छ भने अरूलाई त झन् आज मुरली छुटायो, मन त हैन कता भड्किन गइसक्यो होइन त। मुरली नसुनेको दिनमा मन बुद्धि झन् धेरै विचलित हुन्छ, संसारका कुराहरूले आकर्षण गर्छ हैन। बाबाको मुरली आत्मा अभिमानी अवस्थामा रहेर सुन्यो भने सुनिन्जेलीको अवस्थामा त केही शक्ति लिन सक्यो, केही प्रकाश आयो नि आफूमा। अब सुन्दै सुनेन भने त के भयो त, आउँदै आएन त्यो पनि। त्यसैले मुरली कहिले पनि नछुटाऊ। आजको वरदानमा पवित्रतालाई आदि अनादि विशेष गुणको रूपमा, पवित्रतालाई आदि अनादि विशेष गुणको रूपमा सहज अपनाउने पूज्य आत्मा भव, सहज अपनाउने पूज्य आत्मा भव। विस्तारमा छ, पूजनीय बन्ने विशेष आधार पवित्रता हो। जति सबै प्रकारका पवित्रतालाई अपनाउँछौ त्यति सबै प्रकारले पूजनीय बन्छौ हैन। मुख्य शक्ति भनेको पवित्रता हो। जति अलग अलग प्रकारका जो पवित्रता छन् त्यसलाई अपनाउँछौ भने अलग अलग विधिले तिम्रो पूजा हुन्छ। जसले विधिपूर्वक आदि अनादि विशेष गुणको रूपमा पवित्रतालाई अपनाउँछन् उनीहरू नै विधिपूर्वक पूजिन्छन्। जो ज्ञानी र अज्ञानी आत्माहरूको सम्पर्कमा आउँदा पवित्र वृत्ति, दृष्टि, प्रकम्पनले यथार्थ सम्बन्ध सम्पर्क निर्वाह गर्छन्। स्वप्नमा पनि जसको पवित्रता खण्डित हुँदैन उनीहरू नै विधिपूर्वक पूज्य बन्दछन्। सबभन्दा मुख्य विषय छ पवित्रता, शुद्धता। हैन, शुद्धताको अर्थ धेरै गहिरो छ, जसको सपनामा पनि नराम्रो विचार आउँदैन, नराम्रो सपना आउँदैन, सङ्कल्पमा पनि नराम्रो हुँदैन, व्यर्थ हुँदैन हैन। पवित्रताको पर्सेन्टेज बढ्दै बढ्दै गएको छ, ऊ विधिपूर्वक पूज्य बन्दछ। कति पनि खण्डित नहोस्। तिम्रो वृत्ति, दृष्टि, प्रकम्पनबाट अर्को व्यक्तिले पनि थाहा पाओस् कि यो शुद्ध आत्मा, पवित्र आत्मा हो हैन। बल्ल तिमी महान बन्छौ भन्नुहुन्छ।
स्लोगन, व्यक्तमा रहँदा पनि अव्यक्त फरिस्ता बनेर, व्यक्तमा रहँदा पनि अव्यक्त फरिस्ता बनेर सेवा गर्यौ भने, व्यक्तमा रहँदा पनि अव्यक्त फरिस्ता बनेर सेवा गर्यौ भने विश्व कल्याणको कार्य तीव्र गतिले सम्पन्न हुन्छ। हैन, साकार शरीरमा रहँदा पनि हैन अव्यक्त प्रकाश शरीरको आधारबाट सेवा गर्यौ भने विश्व कल्याणको कार्य तीव्र गतिले सम्पन्न हुन्छ। मुख्य सारमा थियो, मिठे बच्चे कलङ्कीधर बन्नको लागि आफ्नो अवस्था अचल अडोल बनाऊ। जति तिमी माथि कलङ्क लाग्दछ त्यति तिमी कलङ्कीधर बन्दछौ। जीवनमा आउने अलग अलग अपमानहरूलाई तिमीले सहज स्वीकार गर, त्यसलाई सहन गर, आफ्नो आन्तरिक शक्तिलाई वृद्धि गर। किनकि पवित्रताको विषयको कारणले धेरै अपमान सहन गर्नुपर्छ बच्चाहरूलाई, यो बाबा जान्नुहुन्छ, त्यसैले सम्झाउनु भयो। अच्छा, ओम शान्ति।